सूचनाको आधार न्युज नेपालको समाचार।
बिज्ञान तथा प्रविधि मन्त्री फरमुल्लाह मन्सुरले संविधान सभा चुनावमा सेना परिचालन पनि हुन सक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री मन्सुरले संविधान सभा बिथोल्नेलाई निरुत्साहित पार्न सरकारले सुरक्षाका जुनसुकै संयन्त्र अपनाउने बताउनुभयो। आवश्यक परे सेना परिचालन पनि गर्न सकिने उहाँले स्पष्ट पार्नुभयो।
यो राज्यको कुरा हो। मैले भने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नेपाली जनताको जनआन्दोलनबाट जुन अधिकार प्राप्त भएको छ, देशको मालिक बनेको, त्यो अधिकारको स्थायित्व संविधान सभाबाट हुन सक्छ। त्यसकारण संविधान सभाको चुनाव गराउनको लागि जे जे उपाय अपनाउनु पर्छ राज्यले त्यो गर्नेछ, सरकारले त्यो गर्नेछ। त्यो भित्र सायद तपाईँले भनेको कुरा पनि आउँछ, सबै आउँछ, जे जे गर्नुपर्छ गर्नुपर्छ, चुनाव हुन्छ।
राजा ज्ञानेन्द्रको अभिव्यक्ति इङ्गित गर्दै उहाँले भन्नुभयो, लोकतन्त्रमा सबैले बोल्न पाउँछ, खोपीमा पुगेको व्यक्तिले बोल्नुको कुनै अर्थ छैन। मधेसका अधिकांश माग पूरा भइसकेको बताउँदै उहाँले बाँकी मागका लागि संविधान सभा अपरिहार्य रहेको बताउनुभयो। असन्तुष्ट पक्षसँग वार्ता गर्न सरकार तयार रहेको भन्दै उहाँले प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला स्वयं यसमा लागि परेको खुलासा गर्नुभयो। नेपाली काङ्ग्रेसको राजाप्रति कुनै मोह नरहेको स्पष्ट पार्दै उहाँले राजाको वकालत गर्नेहरू काङ्ग्रेसी हुन नसक्ने बताउनुभयो। Anup Acharya, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।